चुनावको माहौल त्यहाँ उहाँ रहिरहनु भयो भने बढ्नेछ रासोपाको भनेर मात्रै त्यहाँबाट हटाउन खोजिएको हो, कुनै दयामाया होइन। सिगान पुसिदिए जस्तो गरेर नाक काट्न खोजेको हो। यसभन्दा पहिल्यै जेल सार गर्नका लागि उहाँले निवेदन दिँदा किन ल्याइएन? भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको थियो, जेल बस्दा पर्दा जेलमा जन्मिँदा केही पनि फरक पर्दैन। अहिले किन त्यहाँ चुनाव लड्ने सबै दलका नेतालाई त्यहाँ पुगेर रवि लामिछानेज्यूलाई काठमाडौँ सार्नै पर्छ भन्दैछन्, त्यति बेला किन भनेन? कि नेताहरू जेल पर्दा मात्रै यी प्रश्नहरू किन आउँछन्? भित्र कस्तो छ? सर्वसाधारणका हकमा किन यस्तो हुँदैन? भ्रष्टाचार विरुद्धको एउटै मात्रै अन्तिम कानुनी व्यवस्था मृत्युदण्ड नै हो। सिधा छ, पूर्वीय दर्शनले मृत्युदण्ड दिन्छ। सिधा छ, मृत्युदण्ड नमान्ने पूर्वीय दर्शन र हिन्दू हुँदैन। हिन्दूले मृत्युदण्ड दिन्छ। हाम्रो दर्शन दण्डको हो। विश्वको सबभन्दा पहिलो संविधान यो भूमिमा बनेको थियो, मनुस्मृति। अघि मैले भनेको श्लोक मनुस्मृतिकै हो। मनुस्मृतिले भन्छ बलात्कार गर्नेहरूको लिङ्ग काटिदिनुपर्छ, राजालाई शिक्षा दिएको छ। मैले बताउँदै थिएँ कि भ्रष्टाचार विरुद्धको एउटै मात्रै अन्तिम कानुनी व्यवस्था मृत्युदण्ड नै हो, त्यो बाहेक अरू हुन सक्दैन। त्यसपछि देखिन्छ कति अन्त्य हुन्छ हुन्न। अर्को, प्रधानमन्त्रीको विदेश भ्रमण। इन्डियामा दुईजना मात्रै प्रधानमन्त्री हुँदा 10 वर्षमा नेपालमा 11 जना प्रधानमन्त्री भएछ। अनि नेपालका प्रधानमन्त्री यस्ता संस्थाहरूलाई जहिले पनि रेड कार्पेट ओछ्याएर बोलाएर स्वागत गरेको गर्ने फुर्सद हुन्छ त उनीहरूलाई? धन्न धन्न आउँछु आउँछु भनेपछि जान खोज्दैछन्। यसको अर्थ केही पनि छैन, कुनै अर्थ छैन। नेपालको परराष्ट्र नीति पृथ्वीनारायण शाहको समयको दुई ढुङ्गा बीचको तरुल, अहिले दुई ढुङ्गा बीचको तरुल होइन, दुई तरुल बीचको ढुङ्गा भएको छ। तरुल हो नि झ्याङ्गिने, प्रगतिको मुना पलाउने, बढ्ने, कुनै कुनै त भौगोलिक रूपमा पनि बढिरहेछन्। ढुङ्गा हो जो कहिले टुसाउँदैन, झ्याङ्गिँदैन, बढ्दैन। हामी ढुङ्गा जस्ता बनेका छौँ। परराष्ट्र नीतिका सम्बन्धमा नेपालले लिने एउटै बाटो हो, स्पष्टताका साथ। नेपाल जस्ता साना तथा मझौला मुलुकहरूको दृष्टिले नेपाल 49औं देशमा पर्छ विश्वमा। यस्ता साना तथा मझौला मुलुकहरूको बेग्लै वैश्विक महाशक्ति तयार गर्ने र त्यसको नेतृत्व गर्ने। पञ्चायतको संविधानमा नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न स्पष्ट व्यवस्था गरिएको थियो, त्यसलाई अस्वीकार गरेको केवल इन्डियाले होइन। अहिले बोध गयामा भेट हुँदैछ। अबको नेपालको संविधानमा शान्ति क्षेत्रको त्यो प्रावधान फर्काइनेछ, फर्किनुपर्छ। बोध गयामा गएर केपी ओलीज्यूले हामी यो प्रस्ताव अब नेपालको संविधानमा फेरि इन्कर्पोरेट गर्नका लागि गर्दैछौँ भनेर आउनुपर्छ। यो हो त्यहाँको सन्देश। वर्षहरू बिते होलान्, राष्ट्रले बिर्सँदैन। हामी मित्रवत व्यवहार गर्छौँ। मित्र नै हुनका लागि, छिमेकी हुनका लागि र सधियार हुनका लागि फरक फरक प्रवृत्तिहरू हुन्छ। साध सिमाना जोडिएको सधैँ छिमेकी नहुन सक्छ। छिमेकी 10 घर परतिरको पनि हुन सक्छ, त्यसलाई नेबर भन्छ इङ्ग्लिसमा। सात सिमाना जोडिएको छ भने र व्यवहार मित्रवत छैन भने त्यसलाई छिमेकी भनिँदैन, सधियार भनिन्छ। त्यसलाई अङ्ग्रेजीमा ट्रिटी भनिन्छ। ट्रिटी कन्ट्रिजहरू सधैँ नेबर नहुन पनि सक्छ। अलाइ कन्ट्रीहरू, म यसको एन्टोनिम युज गर्दिनँ। यसलाई समतुल्यताका दृष्टिले, ऐतिहासिकताका दृष्टिले बुझिने गरिकन, हेरिने गरिकन। अब अर्को जेलको प्रसङ्ग ल्याउनु भएको थियो ऋषि धमलाज्यूले रवि लामिछानेज्यूको सम्बन्धमा। भगवान कृष्ण पनि जेलमै जन्मिनु भएको थियो। जेल बस्दा पर्दा, जेलमा जन्मिँदा केही पनि फरक पर्दैन, त्यो राम्रै हो। विद्रोह त्यहीँबाट सुरु हुन्छ, ठिक छ। तर मेरो दृष्टिकोण फरक छ। यसभन्दा पहिल्यै जेल सार गर्नका लागि उहाँले निवेदन दिँदा किन ल्याइएन? अहिले किन त्यहाँ चुनाव लड्ने सबै दलका नेतालाई त्यहाँ पुगेर रवि लामिछानेज्यूलाई काठमाडौँ सार्नै पर्छ भन्दैछन्, त्यति बेला किन भनेन?
यसको अर्थ के हो भने रासोपाका साथीहरूले बुझ्न गाह्रो हुन्छ। अहिले त्यहाँ रूपन्देहीमा उहाँलाई जेलमा त्यहीँ राखिरहँदा उहाँलाई भेट्न जाने आउने इत्यादि चहल पहल बढ्छ र चुनावमा रासोपाको माहौल बढ्छ भनेर त्यहाँबाट हटाइहाल्नु परेको छ, सरकारलाई काठमाडौँतिर ल्याउनु परेको छ। कारण यति मात्रै, अरू केही पनि होइन। अस्ति गृहमन्त्रीले भनेको, राजेन्द्र लिङ्गदेनजीले भनेको, सबैले भनेको यो मात्रै हो। माया गरे जस्तो देखेर सिगान पुसिदिए जस्तो गरेर नाक काट्न खोजेको हो। यो के हो भने चुनावको माहौल त्यहाँ उहाँ रहिरहनु भयो भने बढ्नेछ रासोपाको भनेर मात्रै त्यहाँबाट हटाउन खोजिएको हो, कुनै दयामाया होइन। यहाँभित्र राजनीति त्यो छ। यसो भएको हुनाले ऋषि धमलाजीले अघि सत्य भन्नुभएको छ कि नेताहरू जेल पर्दा मात्रै यी प्रश्नहरू किन आउँछन्, भित्र कस्तो छ, सर्वसाधारणका हकमा किन यस्तो हुँदैन, यसतर्फ विचार गरिनु। लोकतन्त्र भन्ने शब्दले मान्छेलाई मात्रै जनाउँछ। संस्कृतमा प्रजा शब्द प्र उपसर्ग र जा धातु मिलेर बनेको छ। यो जनपद निवासिन इति प्रजा भन्छ। प्रजा भनेको एउटा निश्चित जनपदभित्र रहेका सम्पूर्ण जीव जीवात्मा, चराचर, कीट पतङ्ग, प्राणी, वनस्पति, खोला नाला सबैलाई प्रजा भनिन्छ संस्कृतमा। त्यो प्रजातन्त्रमा चाहिँ पशु पक्षीको पनि बाँच्ने अधिकार हुन्छ, पर्यावरणको, खोला नालाको, जीवजन्तुको पनि। अहिले विश्वको अत्याधुनिक कानुन पशु अधिकार पनि प्रजातन्त्रभित्र पर्छ, तर डेमोक्रेसीभित्र, लोकतन्त्र भन्नेभित्र त्यो पर्दैन। डेमोक्रेसीभित्र अरू जीव जीवात्माको बाँच्ने अधिकार पर्दैन, मान्छेको मात्रै पर्छ। त्यसैले प्रजातन्त्र भन्ने शब्द चाहिँ सबैको, मान्छेको मात्रै होइन। हच्किएको देख्छु म प्रजातन्त्र शब्द प्रयोग गर्न र अनि लोकतन्त्र शब्द प्रयोग गर्दा ठालु भएको देख्छु। मैले संस्कृतको आशयबाट जोडेको। साँच्चै प्रजातान्त्रिक फोरम यसलाई बनाउनु भएको छ किन भनेको भने समसामयिक राजनीतिक मान्छेका विषय मात्रै होइन, उहाँले विभिन्न क्षेत्रका विभिन्न पहलुहरूमा छलफल गराउनु भएको छ। आज भगवान कृष्णको जन्मदिन, श्री कृष्ण जन्माष्टमी। कृष्णको महत्त्व यति एउटा श्लोकबाट बुझ्न सकिन्छ कि एकोस्पि कृष्णस्य कृतः प्रणामो दस्वास्य मेधाववृथेन तुल्य दस्वास्य मेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। हामीले 10 अश्वमेघ यज्ञ गरेको फलभन्दा पनि बढी अश्वमेघ यज्ञ भनेको, एक अश्वमेघ यज्ञ भनेको 1 लाख घोडाहरूलाई बलि दिएर गरिने यज्ञलाई अश्वमेघ यज्ञ भनिन्छ। त्यो यज्ञभन्दा पनि ठुलो फल भगवान कृष्णलाई एकचोटि प्रणाम गर्यो भने कृष्ण प्रणामी न पुनर्भवाय, फेरि यो भवसागरमा आउनु पर्दैन। भगवान कृष्ण भन्ने बित्तिकै हामी मक्खन सम्झिन्छौँ, गोपिनी सम्झिन्छौँ, बाँसुरी सम्झिन्छौँ। तर भगवान कृष्णको मक्खनसँगको सम्बन्ध केवल 8 वर्षसम्म मात्रै भयो। 8 वर्षपछि उहाँले मक्खन खानु भएन। गोपिनीहरूसँगको सम्बन्ध केवल 16 वर्षको उमेरसम्म मात्रै भयो। बडा महत्त्वपूर्ण छ। र बाँसुरीको सम्बन्ध पनि त्यही 16 वर्षसम्म मात्रै छ। भगवान कृष्णले गोपिनीको सारी लुकाइदिएको अनि कदमको रुखमा चढेर कृष्ण बाँसुरी बजाउँथ्यो भन्ने भजन गाउँदै छमछमी नाचेको, सारी लुकाइदिएको मात्रै हामी सम्झन्छौँ। तर भगवान कृष्णले त्यो सारी फिर्ता गर्दा के भनेर फिर्ता गर्नुभयो गोपिनीहरूलाई, त्यहाँसम्म पुग्दैन। भगवान कृष्णले यो भन्नुभयो कि अब उपरान्त पानीको मुहानमा सर्वाङ्ग पसेर वातावरण फोहोर नगर्नु, पानीको मुहानलाई सफा राख्नु। अब उपरान्त फोहोर पार्दिन पानीको मुहान, सार्वजनिक पानीका मुहानहरू। यो विश्वको वातावरणीय अत्याधुनिक कानुन हो। अनि मात्रै प्रतिज्ञा गराएर भगवान कृष्णले फिर्ता गर्नुभयो। हामीले भगवान कृष्णबाट सिक्ने सन्देश यो पनि हो कि अघि मैले भन्दै थिएँ, उहाँले बाँसुरी 16 वर्ष पुगेपछि राधालाई दिनुभयो। यो तिम्रो लागि बजाइरहेको थिएँ, अब उपरान्त म बजाउँदिनँ, किनकि उहाँका गुरु दुईजना हुनुहुन्थ्यो। दुईजना मध्ये एकजना गर्ग ऋषिले उहाँको नारायण गर्नुभयो, व्रतबन्ध गराइदिनु भयो। तर उहाँलाई त्यो 16 वर्ष पुगेपछि ज्ञान दिने गुरुले यो बताउनु भयो कि तिम्रो उद्देश्य जीवनको अर्कै छ, तिमी अब जानुपर्ने स्थान अर्कै छ, अब तिमीले यहाँबाट छोड्न पर्छ। उहाँले दिनुभएको ज्ञानपछि भगवान कृष्णले राजनीति र अध्यात्मलाई जोड्न थाल्नुभयो र बाँसुरी दिनुभयो राधालाई। राधालाई बाँसुरी दिएपछि उहाँ कहिल्यै पनि फर्किएर जीवनमा एकचोटि पनि राधालाई भेट्न पुग्नु भएन, कहिल्यै भेट्नु भएन। त्यसपछिको जीवनमा एकपटक पनि राधालाई भेट्नु भएन। तर विश्वभरि कृष्ण राधा भनिँदैन, राधा कृष्ण भनिन्छ। किन? प्रेमिकाहरूका लागि, प्रेमीहरूका लागि धेरै ठुलो उदाहरण छ। काम वासनाको मात्रै प्रेम होइन, भावनाको प्रेम। भगवान कृष्णले शिशुपालको टाउको छर्लक्कै छिनाउनु भयो। किन? भगवान कृष्णले शिशुपालकी आमालाई भन्नुभएको थियो, अन्याय र अत्याचारको पक्षमा बोलिरहने, अन्याय र अत्याचार गर्ने मात्र होइन, अन्याय र अत्याचारको पक्षमा बोलिरहने, सत्यको पक्षमा हुनेको बदख्वाई गरिरहनेलाई तिम्रा छोरालाई सम्झाइदेऊ। 99सम्म सहन्छु, सयौं पटक गलत बोले भने टाउको छिनाउँछु। राजसभामा भगवान कृष्णलाई अट्टहास गर्दै उपहास गरेपछि, तिम्रो बाउ पनि थाहा छैन, आमा पनि थाहा छैन, को हौ तिमी भन्न थालेपछि त्यति बेला सयौं गल्ती पुगेको थियो, सुदर्शन चक्रले टाउको छिनाइदिनु भयो। भगवान कृष्णको सन्देश यो पनि हो, अन्यायीहरूको टाउको छिनाउन हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरूलाई सधैँ तयारी अवस्थामा रहनुपर्छ। हामी हतियार चलाउने जातिहरू हौँ। अब आउँदैछ नौरथा, दसैँ, हतियार उद्याएर हामी पूजा गर्छौँ अन्यायीहरूलाई, पापीहरूलाई अन्त्य गर्न। हामी शान्ति शान्ति मात्र भनेर बस्दैनौँ। हुन त काम, क्रोध, लोभ, मोह र अहङ्कार यी पञ्चमहाबली भनिन्छ। अब पूर्वीय दर्शन, आज भगवान श्रीकृष्णको जन्मदिन भएको हुनाले जन्माष्टमीको सन्दर्भमा नेताहरूलाई लोभ कति लाग्ने हो? अघि सम्पत्तिको कुरा गर्दै हुनुहुन्थ्यो ऋषि धमलाज्यूले। सम्पत्ति जीवनमा चाहिने कति हो, यसप्रतिको दृष्टिकोण नेताहरूमा प्रष्टता छैन पूर्वीय दर्शनका दृष्टिले। हामीले जति सम्पत्ति कमाए पनि परिवारमा सन्तान कपुत परेछ भने त्यसले सक्छ, कमाउँदै नकमाए पनि सन्तति सपुत परेछ भने, असल परेछ भने कमाइदिनै पर्दैन, आफै गर्छ। यदि पुत्र कुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय, यदि पुत्र सुपुत्र स्यात् व्यर्थ हि धन सञ्चय। धन सञ्चयप्रतिको दृष्टिकोण नेताहरूको प्रश्न छैन, त्यसैले भ्रष्टाचार बढिरहन्छ। अहिले राष्ट्रिय आयको असमानुपातिक वितरण, हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ अर्थशास्त्री, Latest world human development report हेर्नुभयो होला। नेपालको नेसनल इन्कमको डिस्ट्रिब्युसन अहिले हेर्ने हो भने 90% राष्ट्रिय आय केवल यो देशको 10% मान्छेका लागि खर्च भएको छ र 10% रकम बाँकी 90% मान्छेका लागि खर्च भएको छ। यो सरकारले स्वीकार गरेको रिपोर्ट हो। तर हाम्रो शास्त्रले के भन्छ? दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम। राजाले अन्याय गरेर कमाउनेहरूको सम्पत्ति थुतेर सबै वर्णका मान्छेहरूलाई बाँडिदिनुपर्छ, समान वितरण गर्नुपर्छ। खोइ हामीले माने। किसानले धान उत्पादन गर्छन्, मल कति रुपियाँको खर्च हुन्छ, बिउ कति रुपियाँको हुन्छ, आफूले त्यहाँ कति दिन काम गर्छ, आफ्नै पारिश्रमिक जोड्ने हो भने त्यो धान उत्पादन गरेर एक मन बोरामा हालिसक्दा त्यसको परल मूल्य कति हुन्छ? हामीले किसानले धान उत्पादन गरिसकेपछि मेरो धान कतिमा किनिदिन्छस् भनेर व्यापारीलाई सोध्नुपर्छ। मेरो धानको मूल्य यति हो, योभन्दा घटीमा बेच्दिनँ भन्न पाउँदिनँ। तर हाम्रो वेदले के भन्छ? पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे स्थवागते। हरेक 15-15 दिनमा किसानका अनाजको मूल्यको निर्धारण अहिलेको पालिका भनिएका जस्ता पाञ्चालिकाहरूमा गर्नुपर्छ सरकारले। तर हाम्रो अनाजको मूल्य कस्तो छ? किसानले उत्पादनको मूल्य नपाएर माइतीघरमा आन्दोलन गर्दा गर्दै मर्नुपर्छ। उखुको पैसा माग्न आएर पैसा दिनुपर्ने मधेसमा छ, फलेको मधेसमा हो, खपत त्यहाँ भएको छ, माइतीघरमा आएर आन्दोलन गर्नुपर्छ। सङ्घीयता छ रे। रसुवाको मान्छे काम पर्यो भने मकवानपुर जानुपर्छ, ताप्लेजुङको मान्छे विराटनगर आउनुपर्छ। सप्तरी र दार्चुलाको मान्छेले एउटा कम्पनी स्थापना गर्नु पर्यो भने त्यहाँ हुँदैन, त्रिपुरेश्वरको कम्पनी रजिस्ट्रार कार्यालयमा आउनुपर्छ। समानुपातिकता छ रे। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरिरहेका छन्। सङ्घीयता छ रे। राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरिरहनु भएको छ। समानुपातिकता छ रे। समानुपातिकता छ रे। नेवार राज्यको प्रमुख झक्कु सुवेदी हुनुहुन्थ्यो, तामाङ सालिङको प्रमुख अग्नि सापकोटा हुनुहुन्थ्यो, खम्बुवानको प्रमुख भवानी बराल हुनुहुन्थ्यो। यस्तो छ। हाम्रो शास्त्रले के भनेको थियो? महिलाहरू हेर्नुहोस्, बलात्कृत भइरहेको पार्टीको कार्यकर्ता हो भने जाहेरी दरखास्तै दर्ता हुँदैन। महिलाको शक्तिको सन्दर्भमा पूर्वीय दर्शनले भनेको के थियो? हामी वास्तवमा पूर्वीय दर्शन सबै भुलेको भएको हुनाले आयको वितरण असमानुपातिक, राज्य सञ्चालकहरूले लिनुपर्ने नीतिमा शपथ ग्रहण हुन्छ, गोपनीयता तथा पदको, पद तथा गोपनीयताको शपथ ग्रहण। पूर्वीय दर्शनले पद तथा गोपनीयताको शपथ ग्रहण भन्दैन। मन्त्री गुप्त परिभाषणले भन्ने श्लोक छ। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, भनिदिनुपर्छ, तर लुकाएको लुकाइ गर्ने यिनीहरूको जागिर छ। अब आउन चाहन्छु केही राजनीतिक प्रसङ्गहरू बताउँदै हुनुहुन्थ्यो, अनुमति छ भने, छैन भने आज भगवान् श्रीकृष्णको यो जन्माष्टमीका अवसरमा
3 मिनट अहिलेको समस्याको ठ्याक्कै 3 मिनट।
म यति मात्रै निवेदन गर्न चाहन्छु।
3 मिनटमा अब अहिलेको निकास भन्दा पनि भ्रष्टाचार।
विदेश भ्रमणको सन्दर्भमा